2072 सालमा 2 वर्षभित्र चुक्ता पुँजी 8 अर्ब पुर्याउन राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई निर्देशन दिएको थियो। तर त्यसको म्याद थपेर आगामी आर्थिक वर्षभित्रै सबै वाणिज्य ब्याङ्कले चुक्ता पुँजी 8 अर्ब पुर्याउन निर्देशन दियो। राष्ट्र ब्याङ्कले दिएको निर्देशनअनुसार 24वटा वाणिज्य ब्याङ्कले चुक्ता पुँजी 8 अर्ब पुर्याउने चरणमा पुगेका छन्। तर 28वटा वाणिज्य ब्याङ्कमध्ये क वर्गको वाणिज्य ब्याङ्क सिभिल बैकसहित अन्य 4वटा ब्याङ्कले अहिलेसम्म चुक्ता पुँजी पुर्याउन सकेका छैनन्। राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशिका अनुसार 8 अर्ब पुर्याउन नसक्ने वाणिज्य ब्याङ्कलाई कारबाहीको तयारी थालिएको छ।
तोकिएको न्यूनतम चुक्ता पुँजी पुर्याउनु पर्छ यो समयभित्र। यदि पुर्याउन सकेन भने कारबाही हुन्छ। त्यो कारबाही पनि चार किसिमको कारबाही छ। त्यसमा नगद लाभांश वितरण गर्न रोक लगाउने, बोनस सेयर जारी गर्न रोक लगाउने, घोषणा गर्नै पनि रोक लगाउने, निक्षेप सङ्कलनमा रोक लगाउने, कर्जा विस्तारमा रोक लगाउने, नयाँ शाखा खोल्न रोक लगाउने भन्ने कुराहरू छन्। चारवटा कुराहरू स्पष्ट लेखिएको छ र कारबाही चाहिँ त्यसैमा जानुपर्ने हुन्छ नपुगेको अवस्थामा।
क वर्गको वाणिज्य ब्याङ्क सिभिल ब्याङ्कले चुक्ता पुँजी पुर्याउन दुईवटा फाइनेन्सलाई गाभे पनि अझै पुग्न सकेको छैन। यस्तै प्रिमियम सेयर निष्कासन गरी 8 अर्ब पुर्याउन कसरत गरे पनि लक्ष्य हासिल गर्न सकेको छैन। यसबाहेक यही बीचमा ब्याङ्कले बोनस सेयरबाट 3 अर्ब सङ्कलन गर्ने तयारी गर्यो, तर लगानीकर्ताले पत्याएनन्। चुक्ता पुँजी पुर्याउन नसक्ने ब्याङ्कको निक्षेप सङ्कलन र कर्जा विस्तारदेखि सबै कारोबार रोक्ने कानुनी प्रावधान छ।
हामी कहाँ अहिले सञ्चालनमा 28वटा कमर्सियल ब्याङ्क छन् र चैत 2074 चैत मसान्तसम्मको स्थिति हेर्दाखेरि अब चारवटा जति ब्याङ्कमा के हो के हो हुने जस्तो स्थिति देखेका थियौँ हामीले चैत मसान्तको स्थितिको आधारमा।
अर्कोतर्फ सिभिल ब्याङ्कले सार्वजनिक गरेको वार्षिक वित्तीय विवरण अनुसार करिब 5% खराब कर्जा समेत छ। राष्ट्र ब्याङ्कका अनुसार खराब कर्जाको दर 5% नाघे ब्याङ्कको शाखा विस्तार लगायतको कारोबार समेत रोक्न सक्ने कानुनी व्यवस्था छ। वाणिज्य ब्याङ्कहरूमध्ये सबैभन्दा थोरै निक्षेप रहेको सिभिल ब्याङ्कमा ब्याज दर बढाएर निक्षेप बढाउने नीति लिए पनि लगानीकर्ताले समेत पत्याएका छैनन्।